ल नमस्कार है सबैलाई। Welcome back to my vlog Resham Roka. And आज मेरो विशेष भ्लग रहनेछ पोखराको इन्टरनेसनल पोखराको एयरपोर्ट है। तपाईँहरूलाई चाहिँ म यहाँ विशेष गरेर यहाँको गतिविधिहरू यहाँ बाहिर है कस्तो छ भन्ने कुरा चाहिँ देखाउन चाहन्छु। यो चाहिँ अब नयाँ एयरपोर्ट भन्छ नि यसलाई है, इन्टरनेसनल भन्छ नि, तर यहाँ इन्टरनेसनल फ्लाइटहरू चाहिँ यहाँ भएको मैले बुझेको छैन है, किनभने अहिले तपाईँहरूले बुझिसक्नु भएको छ भैरवामा चाहिँ इन्टरनेसनल फ्लाइट भइरहेको छ, तर यहाँ पोखरामा चाहिँ भएको छैन है। यद्यपि यदि यहाँ भएको भए हामी यहाँबाट चाहिँ इन्टरनेसनल फ्लाइट लिएर कति सजिलै जान सकिन्थ्यो है, तर त्यो भएको छैन। यो चाहिँ टक्कै यहाँबाट चाहिँ तपाईँ यहाँबाट यहाँभित्र इन डोमेस्टिक डिपार्चर यहाँबाट हो भने चाहिँ उता एक्जिट त ऊ पर हो है। यो रहेको छ तपाईँको ट्याक्सी पार्क। तपाईँ उताबाट बाहिर एक्जिट हुनुभयो भने चाहिँ यहाँ क्यु लागेको हुन्छ। अब यहाँ ट्याक्सी यहाँबाट चाहिँ चट्ट लगाएर तपाईँले चाहिँ ट्याक्सी लिएर अब बाहिर निस्किनुहुन्छ, एक्जिट हुनुहुन्छ भने उताबाट यस्तो गरेर उताबाट चाहिँ यसो गरेर आउँदा चाहिँ यसो गरेर यहाँ चाहिँ डिपार्चर चाहिँ उता भयो होइन। अनि यो चाहिँ पोखराको इन्टरनेसनल फ्लाइट एयरपोर्ट पोखरा हो, तपाईँ देख्छ भएको छ। अनि यस्तो गरेको छ यो चाहिँ पार्किङ स्थल भइहाल्यो है। अनि यहाँबाट चाहिँ तपाईँ यस्तो गरेर गरेर चाहिँ तपाईँ एक्जिट हुनुहुन्छ। यहाँबाट चाहिँ तपाईँ पर्यटकीय पोखराको बजारतिर चाहिँ यहाँबाट एक्जिट गर्नु सक्नुहुन्छ। अनि तपाईँ यहाँ चाहिँ कस्तो बाहिरबाट आउने अनि यहाँबाट विदेशी प्यासेन्जरहरू चाहिँ एकदम बाक्लो रूपमा देख्न सकिन्छ। म पनि थोरै भर्खरै भित्र गएर टिकट चेक गरेरसम्म बाहिर आएको छु है। मेरो पनि अब छोटो नेपालको बसाइलाई चाहिँ बिट मार्दै आज चाहिँ आफूलाई जन्म दिने आमा बाबालाई बिदाई गर्दै, आफ्नो बालबच्चा परिवारलाई चाहिँ बिदाई गर्दै आज चाहिँ पोखराको इन्टरनेसनल पोखराको एयरपोर्टमा चाहिँ भर्खर आइपुगेको छु है। अब केही समयपछि चाहिँ अब यो पोखराको एयरपोर्टलाई चाहिँ नचाहँदा नचाहँदै चाहिँ बिदाई गर्नुपर्ने अवस्था आउँछ है। यस्तै हो हामी सबैको कथा व्यथा। के गर्ने अब आफ्नो देशमा केही गर्नु नसकेपछि है अर्कोको देशमा काम गर्नु जानुपर्ने है बाध्यता छ हामी सबैलाई है। हामी कसैलाई रहर होइन, यो एउटा बाध्यता हो हामी नेपालीहरूको है। यसैमा चित्त बुझाउनुपर्छ, के गर्ने है। अब सानो मन पनि गर्नु भएन है। घरमा आउँदा चाहिँ अब त खुसी मन हुँदै आउनु आइन्छ भने अब विदेश जाँदा चाहिँ केही मनलाई चाहिँ घराउनु पार्दै निस्किनुपर्ने हामी सबैको बाध्यता हो हामी नेपालीहरूको। यो चाहिँ अब तपाईँको के हो भने डोमेस्टिक अराइभल त यो एक्जिट है, उताबाट चाहिँ एक्जिट हुन्छ, उताबाट चाहिँ यहाँबाट चाहिँ एक्जिट हो। यो तपाईँ देखिसक्नु भएको चाहिँ यहाँबाट चाहिँ एक्जिट हो, यहाँबाट चाहिँ बाहिर हो जाने, यो चाहिँ एक्जिट हो। यहाँबाट सिटीतिर बजार पर्यटक स्थलमा जान सकिन्छ भने ऊ यहाँबाट चाहिँ कतिपय इष्टमित्रहरूले आफ्नो मान्छेलाई चाहिँ यहाँ बाहिरबाट आउनेलाई चाहिँ यहाँ welcome गर्नको लागि यहाँ बाक्लो भिड देखिन्छ। भनेपछि तपाईँ यहाँबाट चाहिँ डिपार्चर, यहाँबाट चाहिँ हामी पोखरा छोडेर बाहिर काठमाडौँतिर जाने डिपार्चर ठाउँ त यो भइहाल्यो है। अनि उता चाहिँ अब पोखरा लेखेको छ इन्टरनेसनल है। यसरी भ्लग्स बनाइरहँदा चाहिँ मलाई एउटा दुःखको कुरा के सेयर गर्न चाहन्छु भने अहिले भइरहेको गौतम बुद्ध इन्टरनेसनल फ्लाइट भइरहेको छ एयरपोर्टमा। यो हाम्रो पोखराको यो इन्टरनेसनल एयरपोर्ट पनि एउटा यहाँ पनि इन्टरनेसनल फ्लाइट भइदिएको भए हामी पोखराबाट चाहिँ बाहिर फ्लाइट गर्ने हामी सबै प्यासेन्जरहरूलाई कति सुविधा हुन्थ्यो है। तर यो हुन सकेको छैन होइन। यहाँ यसप्रति चाहिँ यहाँ पोखरेलीवासी, यहाँको गण्डकी प्रदेश सरकारले चाहिँ एकदम चासो रूपमा हेर्नुपर्ने देखिन्छ, तर त्यस्तो अब अहिलेसम्म केही जानकारीमा आएको छैन। हेर्नुहोस्, यो चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्टको बाहिर ट्याक्सी पार्किङ एरिया यो है। ल हेर्नुहोस् यहाँ तपाईँको यो चाहिँ उताबाट चाहिँ अराइभल हो। यो तपाईँ यहाँ देखिसक्नु भएको यो सबै अराइभल यहाँ उताबाट चाहिँ यहाँ आएर यहाँ सबै ट्याक्सीहरूको एभाइलेबल छ, ट्याक्सी एभाइलेबल। तपाईँले यहाँ ट्याक्सी लिएर बाहिर पर्यटकीय स्थल पोखरा बाहिर पोखरामा चाहिँ पर सिटीतिर चाहिँ प्रवेश गर्नु सक्नुहुन्छ। ल हेर्नुहोस्, यो रहेको छ पोखराको पर्यटकीय स्थल इन्टरनेसनल एयरपोर्ट हो यो पोखराको है। यो मैले देखाइरहेको छु पोखरा भनेर है। ल हेर्नुहोस्, यो चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्ट, पर्यटकीय स्थल पोखराको पर्यटकीय इन्टरनेसनल एयरपोर्ट है। ल हेर्नुहोस्, ल यस्तो छ। ल हेर्नुहोस्, अब आज चाहिँ मैले पनि अब छोटो नेपाल बसाइको क्रममा चाहिँ आज चाहिँ मैले यो पोखरा एयरपोर्टलाई चाहिँ बिट मार्दैछु। अब बिदाई गर्ने समय भइरहेको छ।
यहाँ ल्याएर राखेर अनि बल्ल।
आएको छु, हेर्नुहोस्। ल यदि तपाईँहरूले मेरो भ्लग्सलाई हेरेर अझै पनि सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु सक्नुहुन्छ, मेरो भ्लग्सलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै सी you next year भन्दै पोखरा एयरपोर्टलाई चाहिँ सी you next year भन्दै मेरो भ्लग्सलाई चाहिँ यही अन्त गर्न चाहन्छु, बिट मार्न चाहन्छु। Stay tune, bye bye.